रवि दाई नै अत्तालिनु भएको छैन होइन, विधिको शासन हुनपर्छ। कहीँ कतै गलत देखिएको छ भनेदेखि त्यसमा चाहिँ ट्रायलमा जाने आँट गर्नुपर्छ जो कसैले पनि होइन। पुरानो सरकारले एकदमै कुदृष्टि नै राखेर नै कार्य गरेर हो कि जस्तो मनमा चाहिँ परिरहेको थियो नितान्त हाम्रो जनताहरूलाई भए जस्तै, र नयाँ सरकार आएपछि चाहिँ न्याय पाइन्छ होला भन्ने लागिरहेको थियो। र उहाँले भन्नुभएको, उहाँले खुला हिसाबले आउनुहोस् न, तपाईँ चाहिँ चलचित्रमा जसरी योगदान दिइरहनु भएको छ एक दशक भयो, अब डाइरेक्टली पनि आउनुहोस् न भन्ने कुरा पनि भयो।
सभामा प्रवेश गर्नको निम्ति उहाँले अनुरोध गर्नुभयो।
विशेष गरी अब तपाईँहरूसँग त सबैजनासँग प्रायः नयाँ नयाँ फर्स्ट फर्स्ट टाइम नै भेट भइरहेको जस्तो लाग्यो होइन।
यसको यो बुम अलि भएन।
फिल्म क्षेत्रमा पनि कुनै पनि बेला अन्याय हुँदा, कुनै पनि खालको अत्याचार हुँदाखेरि चाहिँ आवाज उठाउनुपर्छ। एउटा लोकतान्त्रिक देशमा बसेको सजग नागरिकले चाहिँ आफ्नो भनाइहरू राख्न पाउनुपर्छ भन्ने धारणा बोक्ने मान्छे हो म। त्यही क्रममा हाम्रो पत्रकार हाम्रो अनुप भट्टराईजी हुनुहुन्छ, उहाँको रवि दाईसँग हिजो एउटा भेटघाट हुँदाखेरि चाहिँ मलाई सम्झिनु भएको रहेछ। मैले पनि एउटा व्यक्तिमाथि चाहिँ पुरानो सरकारले एकदमै कुदृष्टि नै राखेर नै कार्य गरेर हो कि जस्तो मनमा चाहिँ परिरहेको थियो नितान्त हाम्रो जनताहरूलाई भए जस्तै, र नयाँ सरकार आएपछि चाहिँ न्याय पाइन्छ होला भन्ने लागिरहेको थियो। तर अब यो विगत 3 महिनाको प्रगति हेर्दा ओर्दा चाहिँ किन भइरहेको छैन?
भयो
अब 3 महिनामा चुनाव छ, नयाँ शक्ति भने पनि जे भने पनि रासोपा एउटा शक्ति हो, जनताले विश्वास गरेको, अरू पनि आउँदै त हुनुहुन्छ, तर सङ्गठन विस्तार भएको हिसाबले चाहिँ रासोपा एकदमै अब प्रबल सम्भावना भएको, जनताले आशा राखेको पार्टी हो भनेर मैले हेरिरहेको बेलामा 3 महिनाको प्रगति हेर्दाखेरि चाहिँ म अलिक चिन्तित थिएँ।
भन है, भन है। हो
अब कस्तो हुन्छ भने अब रिसेन्टली हाम्रा धेरै कलाकारहरू विदेश गइराख्नु पर्ने भएको छ, न जस्ट कलाकार, हाम्रो जनता नै विदेशी पलायन हुनुपर्ने आवश्यकता छ नि त होइन। कहीँ कहीँ मलाई पनि दिमागमा आउँछ अब यो देश बस्न लायक छैन कि बाहिर जाने हो कि भनेर। त्यसैको एउटा अन्तिम आशा भनौँ न, जे भने पनि अब बिचा भेट्न बोलाउनु खोज्नु भएको छ भनेपछि मलाई पनि मनमा परिरहेको यो अन्याय किन भइरहेछ त भनेर अनि भेट्न खोजेर आएको हो म। विशेष गरी चाहिँ भेटघाट मात्रै हो।
के के संवाद भयो प्रदीपजी?
उहाँले सन्देश के के दिनुभयो?
यस्तो छ दाइको भनाइ चाहिँ, दाइसँग मेरो धेरै अगाडिदेखिको चिनजान हो, योभन्दा अगाडिको चुनावको बेलातिरदेखिको पनि चिनजान हो होइन।
दाइ लाली गुराँस,
मैले गोपीकृष्णको फिल्म गर्दाखेरि निकिता दिदीहरू, निरक दाईहरूसँगदेखिको चिनजान हो, त्यो बेलादेखिको। उहाँको भनाइ चाहिँ तपाईँको कार्य जे छ, म अहिले जुन कमिटमेन्टहरू छ त्यस्तो कमिटमेन्टहरूमा प्रब्लम हुँदैन भने ओपनली आउनुहोस्, तपाईँ च्यालेन्ज एक्सेप्ट गर्ने मान्छे नै हो जस्तो लाग्छ, तपाईँ खुला मैदानमा आउनुहोस् भन्ने उहाँको आशय थियो। तर मेरो चाहिँ भनाइ के हो भने म एकदम सरल नागरिक हो, नेपाली नागरिक मात्रै हो, कुनै पनि पोलिटिकल पार्टीको मान्छे होइन, तर सजग नागरिक पनि हो, सही गलत छुट्याउन सक्ने एउटा विवेकशील नागरिक पनि हो जस्तो लाग्छ। र उहाँले भन्नुभएको, उहाँले खुला हिसाबले आउनुहोस् न, तपाईँ चाहिँ चलचित्रमा जसरी योगदान दिइरहनु भएको छ एक दशक भयो, अब डाइरेक्टली पनि आउनुहोस् न भन्ने कुरा पनि भयो।
राजसभामा प्रवेश गर्नको निम्ति उहाँले अनुरोध गर्नुभयो।
मैले पनि के भने अहिले तत्काल चाहिँ मेरो कमिटमेन्टहरू छ होइन, त्यस्तो मैले विचार पनि बनाएको छैन र आजको भोलि नै यसरी चेन्ज गर्ने भन्ने कुरो पनि हुँदैन। तर जसरी अन्याय हुँदाखेरि फिल्ममा पनि एउटा नायकत्वको भूमिका देखाइन्छ, त्यसरी नै देशमा समस्या पर्दाखेरि आउनै पर्ने अवस्था आयो। मभन्दा धेरै क्यापेबल मान्छेहरू हुनुहुन्छ, तर क्यापेबल मान्छेहरूले चाहिँ आफ्नो दुनो मात्रै सोझाउने, आफ्नो परिवारको हितको लागि मात्रै सोच्ने गर्नुभयो भने त सेकेन्ड ग्रेड थर्ड ग्रेडकै भएँ म भनी पनि आउनुपर्ने अवस्था भयो भने आउला दाइ। तर अहिलेको लागि चाहिँ म एउटा गहना हो, कलाकार हो। अब गहना पनि फेरि कस्तो ठाउँमा सुहाउँछ भने एकदम सिँगार पटार भयो, मुख धोएको छ, नुहाइ धुवाइ भएको छ, एकदम चिटिक्क परेको छ भने मात्रै गहना सुहाउने हो। हाम्रो देशको मुहारमै पहिला सिँगार्न जरुरी छ। हामी त बासी मुख नुहाउँदै ननुहाएको एकदम कुरूप भएको बेलामा यस्तो गहनाहरूले केही पनि सुहाउँदैन। हामीहरू चाहिँ देशको मुहार सुन्दर भयो भने मात्रै गहना काम लाग्ने हो होइन। मैले दाइलाई त्यही भने, तपाईँहरूले देशको मुहार सुन्दर बनाउनु भयो भने हामी जस्तो कलाकार देशको गहना भनेर काम लाग्ने हो। अब तपाईँ यता हुनुहुन्छ, नयाँ आएकोहरू पनि आफै आफै एकअर्काको भोट काट्नेमा मात्रै जस्तो छन् भनेर मैले प्योरली आज जनता जे बुझेको छु त्यही भने। र
अहिलेको दिनमा तपाईँले राजनीतिक च्यालेन्जेस लिन तयार हुनुहुन्न?
म भने नि फिल्ममा पनि अब त्यो एन्डमा हुन्छ नि त होइन, त्यस्तै अब परिआयो भनेदेखि गर्नै पर्यो भने त के गर्ने? अब हामीभन्दा धेरै क्यापेबल जसले पोलिटिक्स पढ्नु भएको छ, बुझ्नु भएको छ, दशकौँदेखि यसमा आफ्नो समय खर्चिनु भएको छ, उहाँहरूले गर्नु पर्यो होइन। हामी त जुन क्षेत्रमा छौँ त्यसमै योगदान दिने हो। म अझै अर्को 8-10 वर्ष त फिल्म क्षेत्रमै योगदान दिन चाहन्छु र सायद जनताको मायाले मरुन्जेलसम्म फिल्म खेल्न पाउँछु होला होइन।
अब हेर्नु आएन के।
म एक टाइम सोच्थेँ विदेश जान्छु, पैसा कमाउँछु, आउँछु अनि फिल्म बनाएर बाउको रोल दाइको रोल पनि खेल्छु भन्ने खालको मान्छे हो होइन। अब परिस्थितिले गर्नै पर्ने भयो, फिल्म क्षेत्रै जोगाउनु पर्ने भयो, नेपालै जोगाउनु पर्ने अवस्था भयो भने त म मात्रै होइन, तपाईँहरू पनि आउनुहुन्छ होला, आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरू पनि आउनुहुन्छ होला।
भनेको अभिनेताबाट नेता बन्दै गर्दाखेरि चाहिँ रासोपामै आउनुहुन्छ, रबि लामिछानेसँगै आउनुहुन्छ कि अरू केही योजना छ?
आउँदाखेरि चाहिँ नयाँ वैकल्पिक भनेकोहरूसँगै नै आउनुपर्छ होला, किनभने पुरानोहरू त टेस्टेड ट्रायल्ड हो होइन। उहाँहरूको चाहिँ सङ्गठन एकदम पल्युटेड भइसक्यो। एउटा भरी गाग्रीमा तपाईँले जतिसुकै पानी हाले पनि त्यो पल्युटेड वाटर फिल्टर हुन एकदम टाइम लाग्छ। बरु खाली ठाउँमा स्वच्छ इन्भाइरोमेन्टबाट सुरु गर्छु भन्ने अवस्था रहला, आयो भनेदेखि नयाँहरूसँगै मिलेर आउने। तर मेरो त्यस्तो कुनै पनि अहिले तत्काल चाहिँ मनसाय छैन।
अब नयाँहरू पनि अहिले मिलेको अवस्था छैन, तपाईँले जिक्र गरिहाल्नुभयो। यसले चाहिँ कस्तो खालको प्रभाव पार्ला यदि फागुन 21 को त्यो चुनाव भइहाल्यो?
यस्तो हुन्छ, मिल्नुपर्छ, मिल्नैको उपाय विकल्पै छैन नि। अरू जति पनि पुरानो पार्टीहरू हुनुहुन्छ उहाँहरू त मिल्नुहुन्छ, जबकि टोटल्ली डिफ्रेन्ट आइडियोलोजीको मान्छेहरू होइन, कम्युनिजम थट भएको, क्यापिटल थट भएको, सोसियलिस्ट थट भएको मान्छेहरू त एक ठाउँमा आउन सक्नुहुन्छ, जबकि उहाँहरूको टोटल्ली विचारधारै फरक हो भने नयाँ पार्टीहरूको त अलमोस्ट विचारधारा त एउटा छ, उहाँहरू आउन नसक्ने भन्यो भने त खालि एकअर्काको भोट काट्ने काम मात्रै हो त्यो। उहाँहरू सङ्गठन पनि विस्तार छ, उहाँहरू त दशकौँदेखिको आफ्नो पकड जमाएर बस्नु भएको छ होइन। अनि नयाँ नयाँ पार्टी खोल्ने, आफ्नो एकअर्काको भोट काट्ने, जो न्युट्रल मान्छे हुनुहुन्छ, हामीहरू जस्तो न्युट्रल मान्छेको भोट कहाँ हाल्ने, त्यो कन्फ्युज भइहाल्छ नि होइन। त्यो गर्नु हुँदैन, उहाँहरू मिल्नुपर्छ। बरु यहाँ आएको जस्तो अर्को दुई चार ठाउँ जानुपर्छ भने म गएर बरु रिक्वेस्ट गर्छु मिल्नु है तपाईँहरू भनेर भन्नु पऱ्यो भने भन्छु।
बालेनजी हुनुहुन्छ, हर्कजी हुनुहुन्छ, कुलमानजी हुनुहुन्छ, उहाँहरूसँग कुराकानी
बालेनलाई भेट्नुहुन्छ त्यसो भए।
हो, अब कुलमान सरसँग त मेरो त्यस्तो चिन्जान छैन, बालेनसँग चाहिँ चिन्जान पनि छ।
होला?
अब एक हिसाबले भन्यो भने एउटै जेनेरेसनको पनि भइयो होइन, उहाँको सर्कलकोहरू पनि मेरो साथीहरू नै हुनुहुन्छ। अहिले उहाँलाई अब एउटा शोक परेको बेलामा यस्तो कुरा गर्न उचित त नहोला, तर परिआयो भने म भेटेर मिल्नुहोस् तपाईँहरू चाहिँ भन्न सक्छु।
जस्तो कि अहिले तपाईँलाई के लाग्छ वास्तवमा रबि लामिछानेमाथि जसरी चाहिँ सरकारले, अहिलेको सरकारले पनि अलिक सफ्ट कर्नर नदेखाएको जस्तो लाग्छ लाग्दैन, या रबि लामिछानेमाथि अन्याय नै भएको, प्रतिशोध नै भएको जस्तो लाग्छ लाग्दैन, के लाग्छ?
यस्तो छ, म भन्दा पनि हजुरको रवि दाई नै अत्तालिनु भएको छैन होइन। विधिको शासन हुनपर्छ, कहीँ कतै गलत देखिएको छ भनेदेखि त्यसमा चाहिँ ट्रायलमा जाने आँट गर्नुपर्छ जो कसैले पनि होइन। बरु 2 वर्ष लागोस् 5 वर्ष लागोस्, त्यहाँबाट क्लिन भएर आउँदाखेरि नै राम्रो हुन्छ। अहिले चाहिँ हतार हतारमा गर्नुभन्दा दाई पनि त्यही भन्दै हुनुहुन्थ्यो, म बस्छु प्रदीपजी, म अत्तालेको छैन, म प्रोसेसबाट क्लिन भएरै आउँछु भन्नुहुन्छ।
अलिक बम
म पनि त्यही मान्छु। हामीहरू यस्तो मिडिया फेसिङ, मिडिया ट्रायलको, मिडिया ट्रायल होइन, इभन कोर्टमा हामी विधिको शासनबाट चाहिँ पर हट्नु हुँदैन, नभए त यो
होइन, हामीले सोध्न खोजेको सरकारले प्रतिशोध साधेको भनिएको छ नि, त्यो के लाग्छ तपाईँलाई?
यस्तो छ। एक्ज्याक्टली पुरानो सरकारले यदि प्रतिशोध साधेको हो भने पनि नयाँ सरकार आएको छ, हामी त अहिले आशा गर्ने ठाउँ छ नि त होइन। राम्रो होस् नराम्रो होस्, एउटै संसारमा एउटै चिज मात्र पर्मानेन्ट छ, the only permanent thing is a change रे क्या, परिवर्तन मात्रै चाहिँ पर्मानेन्ट चिज हो भनेर भन्छ। भनेपछि एउटा टाइमको राम्रो भने नराम्रो भने पनि यो चेन्ज हुन्छ। पुरानो सरकार आउँदाखेरि नि एउटा खालको नियत थियो भने अहिले नयाँ सरकार आएको छ, आशा गरौँ चेन्ज हुन्छ भनेर।
एउटा अभिनेताले नेतालाई हामीले हेर्ने हो भने पनि कहीँ कतै फिल्महरू जस्तो यस्तै देखिन्छ। तपाईँलाई के लाग्छ उहाँको यो लाइफको रोललाई एउटा अभिनेताको पाटोबाट हेर्दै गर्दाखेरि कस्तो देख्नुहुन्छ?
हजुर, First of all as a एक्टरै कुरा गर्ने हो भने मैले यो मिडिया यस्तो एक्सपेक्ट गरेकै थिइनँ। मैले प्योरली मेरो घर यहीँ एकान्त कुना हो, यहाँबाट 5 मिनटको डिस्टेन्समा हो। म त्यो जेनजी आन्दोलन हुँदाखेरि पनि रोडमा आउँदाखेरि यहीँ आएर ए रवि दाईलाई छुटाउन आएको रहेछ भनेर यस्तो काहीँ काहीँ हल्लाहरू सुनेर अनि यहाँबाट म बानेश्वरतिर गएको हो होइन दिउँसो। अहिले पनि म यसरी मिडिया इन्ट्रेक्ट गर्नुपर्छ, मैले चाहिँ कुनै जस्टिफाई गर्नुपर्छ भनेर सोचेकै थिइनँ।
मोबाइल देखिरहेको कसको अलि अग्लो गर्नु नि त्यसो भए।
तर म आउनुभन्दा 10-15 मिनट अगाडि नै म यहाँ आउँदैछु भनेर न्युज आएछ क्या। त्यसपछि सायद तपाईँहरू पनि जम्मा हुनुभयो होला। तर आइसकेपछि मैले चाहिँ इग्नोर गरेर जान मन लागेन होइन। म अब जे भए पनि यो मिडिया सेक्टरकै मान्छे हो। म खास तपाईँहरूको टाइमलाई वर्थ it होस्, तपाईँहरूको टाइमलाई चाहिँ एड्रेस गरौँ, तपाईँहरूलाई चाहिँ इग्नोर नगरौँ भनेर म त्यताबाट फुत्त जान नखोजा हो। तपाईँले भनेको केसमा चाहिँ सबै टाइम अनुसारले परिस्थिति अनुसारले चल्नुपर्छ होइन। अहिले तत्काल यही हो, यो सही यो गलत भन्दिनँ, सबै सजग छ नेपाली जनताहरू, पोलिटिकली एकदमै अवेर हुनुहुन्छ, उहाँहरूले यो पालि चाहिँ गलत डिसिजन गर्नुहुन्न होला, त्यही नै भन्छु म। अहिले
कसको पक्षमा जाला माहौल यदि फागुन 21 गते चुनाव भयो भने?
फागुन 21मा चुनाव हुनु पर्यो, यो संसद पुनर्स्थापना हुन्छ अरे भनेको न्युज पनि देखिरहेको छु मैले होइन। अनि खास भन्यो भनेदेखि त यसरी न्युट्रल एक्सपोज हुनुहुन्न भन्छ, को कोले भन्यो मलाई त्यहाँ बिचमा न्युज आएर तपाईँ नजानु, तपाईँ यताउता भन्यो।
पछाडि नराख्ने ट्याग लाग्छ।
मेरो ट्याग लाग्छ, मलाई केही पनि डर छैन, अहिलेसम्म जे पाएको छु त्यसमै खुसी छु। मैले त धेरै भनेको प्रेमगीत 1 पछि म बोनसमा बाँचिरहेको हो, फिल्म खेल्न पाए हुन्थ्यो भनेर हिँडेको मान्छेले 10-15वटा फिल्म खेलिसक्यो भनेपछि अब मलाई त पुगिसक्यो। खास भन्ने हो भने म एकदम बोनसमा छु, बोनसमा खासै लोभ गरिँदैन होइन। त्यही हो, तपाईँले भनेअनुसारले 21मा चुनाव भए राम्रो, पुनर्स्थापना हुने हो भने पनि अब फेरि सर्वोच्चको आदेश कसरी गलत भन्नु, मैले त्यस्तो चिजहरू बुझेको छुइनँ। जे भए पनि देशमा समृद्धि सुख शान्ति हुन पर्यो, त्यति हो। मैले तपाईँहरूको समयको कदर होस् भनेर मात्रै बोल्न आएको, अरू कुनै चिज पनि छैन अहिले
जस्तो अन्तिम प्रश्न हजुरलाई
माहौल
तत्काल।
अन्तिम प्रश्न,
कतातिर देख्नुहुन्छ तपाईँ? राजसभाको माहौल कस्तो देख्नुहुन्छ?
हजुर, यस्तो छ, मिल्यो भने राम्रो हो होइन, मिलेन भनेदेखि चाहिँ सबैलाई गाह्रो हो क्या होइन। अब
जस्तो अन्तिम प्रश्न चाहिँ मेरो के छ भने कतिपयले चाहिँ अब प्रदिप खड्काको नयाँ फिल्म आउँदैछ त्यसका लागि पनि प्रचार गर्न गएको हो भन्ने टाइपले नि गरिरहेछन्।
होइन, मैले फिल्मको त नामै लिइनँ। अझ मलाई त फिल्मवालाहरूले ए कहाँ त्यहाँ पोलिटिकल चिजमा गएको भनेर फोन गरेर, मलाई यत्रो मिडिया प्रेजेन्स हुन थाहै थिएन। मैले अघि पनि भने म फिल्मको प्रचारको लागि पनि आएको होइन, म तपाईँहरूको समयको कदर गर्न मात्रै यहाँ बोल्न आएको हो होइन, इग्नोर गरेर हिँड्न मन नलागेर मात्रै हो। मैले यो एक्सपेक्ट पनि गरेको थिइनँ। देशमा सुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ, त्यति मात्रै मान्यता छ मेरो। फिल्म चाहिँ अब जनताले माया गरि नै रहनु भएको छ, त्यसमा खुसी नै हो।
मन्त्री बन्ने अवसर यदि मिल्यो भने कुन चाहिँ मन्त्रालय हाँक्न सक्नुहुन्छ क्या तपाईँ?
मैले अहिले फिल्म यति धेरै साइन गरेको छु, म न चुनावमा जान सक्छु होइन।
एउटा हाइपोथेटिकल क्या मानौ न।
म त यी सञ्चार मन्त्रालय गर्छु, यहाँ सबैजनासँग गफ गर्न पाइन्छ, भेट्न पाइन्छ होइन। सञ्चार मन्त्री होइन, प्रवक्ता सरकारको हो नि, चलचित्र हो नि, सेन्सरमा नि बसेर हेर्न पाएँ, जम्मै गर्न पाएँ होइन।
चलचित्र पनि हेर्न पाइन्छ।
कि चाहिँ पर्यटन पनि ठिक होला होइन, देशलाई अब अलिकति प्रचार गर्ने, प्रवर्धन गर्ने।
जगदीश दाईले खाली ठाउँ बनाइदिनु पर्यो अब।
ए अँ, जगदीश सरसँग नि भेट भयो, उहाँ पनि एकदमै रमाइलो हुनुहुन्थ्यो। मैले उहाँसँग भेट्दाखेरि पनि त्यही दुई चारवटा कुरा राख्ने मौका पाएँ, खुसी लाग्यो। मलाई एउटा कुरा भनिहाल्न के मन लाग्यो भने, पहिला मलाई के लाग्थ्यो, पोलिटिक्सबाट एकदम टाढा बस्नुपर्छ, तटस्थ हुनुपर्छ जस्तो लाग्थ्यो होइन। तर प्रेमी 3 इन्डियामा लाउँदै गर्दाखेरि चाहिँ त्यो एक्सेस टु पावर भन्ने कुरा चाहिँदो रहेछ भन्ने कुरा फिल भयो। कुनै पनि सामान्यभन्दा सामान्य कुरा पनि चाहिँ एक्सेस गर्न पर्यो भनेदेखि गाह्रो हुने क्या, कम्प्लिकेटेड हुने क्या। नेपालमा भोट किन यसरी हालिरहेछ भनेर पनि मैले एक दिन विचार गरेँ। यो चाहिँ एकदम अब नितान्त एउटा अडियन्स भएर तपाईँहरूलाई मैले कुरा गरेँ, तपाईँहरू पनि भोट हाल्ने बेलामा सोच्नु ल, नेपालीले कसरी भोट हालिरहेछ भने राम्रोलाई होइन हाम्रोलाई भोट हालिरहेछ। उहाँहरूको दिमागमा के हुन्छ थाहा छ? मैले आजसम्म फेरि एकचोटि पनि भोट हालेको छैन है, मौका मिल्दा पनि नमिल्दा पनि कस्तो लाग्छ भने यिनीहरूले गएर भ्रष्टाचारै गर्ने हो, त्यो भागमा किन, त्यो पापमा किन भागीदार हुने, मेरो भोटले गर्दा त्यहाँनिर पापमा भागीदार भइन्छ जस्तो फिल हुन्थ्यो। अनि म एकदमै टाढा बस्थेँ। अनि नेपालमा भोट हाल्ने प्याटर्न चाहिँ के छ भने, भोलि पर्सि मैले सानोभन्दा सानो कुनै न कुनै एउटा खराब काम गर्छु, चाहे त्यो मापसे गरेर जेलमा या लाइसेन्स छुटाउने मात्र किन नहोस्, या मैले ट्याक्स इभेजन गर्ने काम किन नहोस्, त्यतिखेर मैले फोन हान्ने मान्छे चाहिन्छ। त्यतिखेर राम्रो काम गर्ने मान्छेले काम गर्दैन, किन राम्रो काम गर्ने मान्छेले त राइट चिज गर्नु पऱ्यो नि भनिदिइहाल्छ नि त होइन। त्यो हो, हामी प्रत्येकले भोट हाल्ने बेला मैले फोन हान्न सक्छु कि सक्दिनँ त त्यो मान्छेलाई भनेर सोध्छौँ।
दाई भाउजूलाई हाल्ने।
अब आउने नयाँ होइन दाइ भाउजू भनिनँ, अब आउने नयाँ पार्टीले के चाहिँ विश्वास दिन पऱ्यो भने म तपाईँहरूको कुरा सुन्ने मान्छे हो, तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि म उभिन्छु, म अहिले भोट मात्र मात्र आएको होइन भन्ने विश्वास दिलाउनुहोस्। नयाँ पार्टीहरूलाई दिने मैले सल्लाह। पुरानो पार्टीहरूले के दिएको छ सल्लाह भने विश्वास भने म तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि म छु है भन्ने विश्वास दिएछ, नयाँ पार्टीले त्यो दिनु पऱ्यो। गलत काममा चाहिँ म साथ दिन्न, राम्रो काम गर्दाखेरि चाहिँ म छु है तपाईँसँग भन्ने साथ दिनुहोस्, त्यो चाहिँ आश्वासन दिनुहोस् या अझ विश्वास दिलाउनुहोस्, त्यही नै हो। Thank you so much है, ल thank you, उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
ए माइक त धन्यवाद।
यो कसको कसको?